हेलो नमस्ते सेवा र साथीहरू, स्वागत छ तपाईँ सबैलाई आजको मेरो नयाँ ब्लगमा। साथीहरू आजको ब्लग यहाँ हेर्नुहोस्, हामीहरू कहाँबाट सुरु गर्दैछौँ। आजको ब्लगमा चाहिँ हामीहरू यहाँ बाबुसँग चाहिँ बाबुको स्कुल आएको छौँ। आज बाबुको रिजल्ट छ अनि रिजल्ट लिइसकेको छौँ। अरू बेलाको जस्तै हामीले राम्रै गरेको छ। अनि यति बेला चाहिँ हामीहरू यहाँ स्कुलको नानी बाबुहरूको चाहिँ साइन्स एक्जामिनेसन के अरे आहान प्र्याक्टिकल यहाँ हुँदैछ होइन। अनि त्यही भएर चाहिँ हामीहरू यहाँ अलिकति आएको बेलामा यसरी हेरेर जाने भनेर चाहिँ म यतातिर लागेको छु। बाहिर चाहिँ हामीले आज भुस पनि लिएर आएको छौँ घरबाट। अनि बाहिर दाइ भुस लिएर उभिराख्नु भएको छ। अनि हामी चाहिँ एकैछिन यहाँनिर पस्ने अनि यहाँबाट हेरेर अनि हामीहरू जाने हो। यहाँ चाहिँ यताबाट यस्तो छ, हेरेर लु। आहानलाई चाहिँ पुरा इन्ट्रेस्ट भएर चाहिँ आहानकै खुसीको लागि यहाँ आएको छौँ है। हेलो नमस्ते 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 नमस्ते। चलो आहानलाई पुरा मन पर्यो अरे लु हेर न, सोध न दिदीहरूलाई के हो भन्ने कुरा।
लग्यो भने अनि यहाँ तिमीले टच गर्यो भने लाइट बल्छ, तिमी आउट हुन्छौ। खेला त एकचोटि टच हुनु भएन है, लाइट बल्नु भएन।
आउट भइसक्यो। बुझ्यौ बुझ्यौ नि यो?
यो चाहिँ अर्थक्वेक डिटेक्टर हो।
हजुर।
अनि यसले अर्थक्वेक आएको बेला चाहिँ यसरी बज्छ अनि मान्छेहरूलाई सङ्केत दिन्छ अर्थक्वेक आयो अब घरबाट बाहिर।
हजुर, यो चाहिँ वाटर साइकल हो। पानी कसरी कलेक्ट भएको थियो र कसरी भएको थियो भनेर यहाँ बनाइएको छ। त्यही हो वाटर साइकल। अहिले इलेक्ट्रिसिटी भएर चलेकै छैन,
अच्छा, लाइन छैन है।
बनाइदिनु।
ए चलो राम्रो छ। बाई बाई बेटा। चलो यता हेर, सोलर सिस्टम आहान। नमस्ते नमस्ते नमस्ते। हेर्नु त सोलर सिस्टम। यसमा चाहिँ के के?
यहाँनिर फोहोर पानी होइन, यो फोहोर पानी चाहिँ यहाँबाट पास भएर ढुङ्गा कोलबाट पास भएर यहाँ राम्रो पानीमा।
अच्छा, प्युरिफाई भएर है। अच्छा अच्छा, राम्रो छ। नमस्ते नमस्ते नानी। यो चाहिँ के बारेमा छ?
यो five kingdom system of classification.
Five kingdom system of classification. चलो यहाँ हेर के के रहेछ त, सोध दिदीहरूलाई।
हामीले चाहिँ यहाँ सबै एनिमलहरू, प्लान्टहरू
यहाँ एनिमल, यहाँ हेर्नु कति मेहनत गरेको यो एलिफेन्ट होइन है, एलिफेन्ट। चलो ओ सरी सरी सरी। चलो राम्रो छ। चलो बेटा अर्कोमा अरू हेरौँ, अरू हेरौँ। ल यहाँ चाहिँ एक से एक प्रोजेक्ट भइरहेछ है साथीहरू। अघि हामीले चाहिँ यो हेरिसक्यौँ, अब यस पछाडि चाहिँ अब हाम्रो यहाँनिर छ रकेट। देख्यौ उडाउने रकेट आहा। ल यतापट्टि हेरौँ, ल छिटो छिटो, अहिले हाम्रो जान्छ जान्छ जान्छ। यहाँ हेर। हेलो नमस्ते नमस्ते।
हामीले यो प्लान्ट सेल बनाएको छौँ। प्लान्ट सेलको मोडल अब घरबाटै पाइने अर्ग्यानिक मेटेरियल्सहरूबाट, जस्तै चामल, यो त्यो दानाहरू, गेडागुडीहरू।
प्लान्टको सेल हो यो।
हजुर, प्लान्ट सेल मोडल।
ओए
यो हाम्रो वायर लुप गेम हो। यसले चाहिँ हाम्रो फोकस कति कतिको छ त्यो देखाउँछ। यसलाई हामीले एक पारदेखि अर्को पारसम्म यो रडसँग लानुपर्छ। तर यसको मेन प्रब्लम चाहिँ के हो भन्दा यो रडले यसलाई यो रडलाई छुनु पर्दैन, किनकि यहाँ लाइट र बजर छ। सो अगर यसले यहाँ यसरी छुयो भने यहाँ लाइट र बजर दुइटै बल्छ।
यो अगाडिको प्रोजेक्टमा पनि रहेछ सायद।
बजर चाहिँ छैन।
अच्छा अच्छा,
त्यो बजार पनि छ।
हजुर,
यसले चाहिँ के प्रुभ गर्छ?
खेल्छौ एकखेप? अघि खेल्यौ नि होइन?
मेटलले अर्को मेटलसँग जोइन गर्यो भने
यो यहाँ चाहिँ के छ नानी?
यो चाहिँ डिएनए हो। यो चाहिँ हाम्रो स्किनको भित्र सेल हुन्छ।
खेल न खेल।
सेलको भित्र न्युक्लियस सेल हुन्छ, त्यसको भित्र चाहिँ यो आरएनए डिएनए भेटिन्छ। यसले चाहिँ हाम्रो आइडेन्टिटी गर्छ। तिनीहरूको फिङ्गरप्रिन्ट अलग अलग हुन्छ। त्यसको अनुसार हाम्रो ब्लडमा एउटा सेल हुन्छ, त्यो सेलको न्युक्लियसको सेन्टरमा हुन्छ।
अब फेरि
छैन अरे।
काम गर्दैन अरे। चलो।
हाम्रो आँखाले नदेख्न सक्ने कुराहरू यसबाट देख्न सकिन्छ। यो चाहिँ ल्याबोरेटरीमा युज हुन्छ। अनि यो चाहिँ हो हाम्रो life cycle of drone bee, honey bee. यसको चाहिँ चारवटा स्टेज हुन्छ, एग, लार्भा, प्युपा, एडल्ट। अनि यसको पनि तिनवटा टाइप्स हुन्छ, ड्रोन के भन्छ, क्विन बी, वर्कर बी अनि ड्रोन बी। क्विन बीको वर्क भनेको चाहिँ पुरै ह्याबलाई कन्ट्रोल गर्ने हो। अनि वर्कर बीको भनेको चाहिँ रोयल जेली प्रड्युस गर्ने हो। अनि ड्रोन बीको चाहिँ भनेको क्विन बीसँग मेटिङ गरेर एग प्रड्युस गर्ने हो।
यहाँ देख्यौ आहा, जे दिदीले भन्नुहुँदैछ उसको बारेमा यो सबै।
हजुर, अनि यो चाहिँ एग हो, यो लार्भा, यो प्युपा अनि यो एडल्ट। यो चाहिँ कसरी ठुलो हुन्छ, कसरी के के गर्छ, सबै कुरा यहाँ बताएको छ।
बुझ्यौ?
हजुर, यो हाम्रो क्लास 10कोले बनाएको।
ए हजुर हुन्छ, राम्रो छ नानी। हेलो, नमस्ते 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 बेटा, नमस्ते।
नमस्ते। आन्टी, यो चाहिँ हाम्रो हाइड्रो इलेक्ट्रिसिटी हो नि।
हजुर।
अनि हामीले यहाँ पानी हाल्यौँ भने यो टर्बाइन रोटेट हुन्छ नि। अब टर्बाइन रोटेट यहाँ कनेक्सन छ, जसले गर्दा हाम्रो यो पनि हुन्छ, यो पनि अनि हाम्रो बत्ती पनि बल्छ होइन।
यहाँ
यसले चाहिँ हामीले के देखाउन खोजेको छ भने यो हाम्रो देश नेपाल चाहिँ अब दोस्रो धनी देश हो नि त जलस्रोतमा। हामी जलस्रोतको प्रयोग गरेर हाइड्रो इलेक्ट्रिसिटी मतलब पानीदेखि एउटा विद्युत निकाल्न सक्छौँ, जसले गर्दा हामीले त्यो बनाएको विद्युतहरूमा पैसा खर्च गर्नु पर्दैन, जसले हाम्रो देशको विकास हुन्छ। र हामीले बनाएको विद्युतलाई अर्को देशमा बेच्यौँ भने हाम्रो देशको आम्दानी हुन्छ, हाम्रो देश अब विश्वभरि चिनिन्छ भने। त्यही भएर आज हामीले यो बनायौँ भने पछि गएर त मोडल बनाउन सक्छौँ नि। अनि त्यही
राम्रो छ, राम्रो छ। पुरा यो त खेतीपाती गर्नेहरूलाई पो एकदम राम्रो आइडिया रहेछ होइन?
अब हामीले जुनसुकै आइडियालाई धेरै प्रकारले हेर्न सक्छौँ।
चलो अब हामी यहाँसम्म हेरौँ है, यहाँसम्म हेरौँ। चलो यहाँसम्म, यहाँ दिदीहरूको हेरौँ त।
यो चाहिँ घाँस काट्ने हो कि?
लु यहाँ हेर आइडिया।
खै कसको? खै कसको हो थाहा छैन, र पनि देखाइरहेको। यो चाहिँ क्लास 10कै स्टुडेन्टहरूले बनाएको।
भनेपछि यहाँनिर धार हुन्छ, त्यसले पुरा नि काट्ने।
यो देशको एग्रिकल्चरमा पनि त राम्रो छ।
नानी नमस्ते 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 बेटा, के हो यो नानी?
यो चाहिँ हामीले बी हाइभ बनाएको हो होइन। अनि यो चाहिँ लाइफ साइकल हो बीको। अनि यो दुइटालाई चाहिँ यसलाई चाहिँ क्विन बी भन्छ, अनि यसलाई चाहिँ ड्रोन बी। अनि यो दुइटा बीहरू चाहिँ बी हाइभभित्रै बस्छ, त्यही भएर कहिले बाहिर निस्किँदैन। अनि यहाँ बनाएको। अनि यिनीहरू चाहिँ वर्कर बीहरू हो, यिनीहरू चाहिँ हनी बनाउनका लागि चाहिँ बाहिर निस्किन्छ। अनि यो चाहिँ ग्रिन हाउस हो। यो चाहिँ जाडो महिनामा अब लाइक त्यो गर्मी महिनाको सागसब्जीहरू उत्पादन गर्नका लागि चाहिँ यो बनाएको।
कति राम्रो, कति मजाको बी बनाएको फेरि यो कसले बनाएको?
हजुर, हामीले यो पनि उयो नै हो।
आफै बनाएको? कति राम्रो के बी। यो चाहिँ उसको छत्ता होला होइन? राम्रो छ। लु अब आहान अब भ्याइँदैन हामी है, यति नै। आहान उता ढिलो भइसक्यो ल। र साथीहरू यहाँ अब उता पनि यति धेरै यस्तो राम्रो राम्रो बनिरहेछ, तर हामीसँग चाहिँ टाइम नभएको कारणले चाहिँ अब हामी यति नै हेर्ने है आहान, यति नै हेर्ने हामी। अब अर्को बारी हेर्नुपर्छ, त्यही भएर चाहिँ अब हामीहरू जाने, किनभने हामीलाई ढिलो भइसकेको छ। कस्तो लाग्यो आहान भनिदेऊ न, यता यता हेर त, राम्रो लाग्यो? राम्रो लाग्यो नि। आहान पनि ठुलो भए पछाडि यस्तै प्रोजेक्टहरू बनाउनु पर्ने हुन्छ। एकदम राम्रो राम्रो बच्चाहरूले अझै उता उतातिर अझै कस्तो राम्रो राम्रो थियो साथीहरू, तर हामीसँग एकदम टाइमै थिएन क्या, टाइमै छैन नि त, त्यही भएर नानी बाबाई। अनि त्यही भएर अब हामी जाँदैछौँ। हामी आज यस्तो बिजोग भएर आएको छौँ नि, यस्तो चट्टाचुट्टु भएर चाहिँ नि हामी यस्तो बोराहरू बोकेर भुस लिएर आउँदैछौँ, किनभने म परेँ के अरे, म परेँ हाउसवाइफ नि त होइन, त्यही भएर आफ्नो जिम्मेवारीको साथसाथ यहाँ अरू कामहरू सबै कुरा साथमा लिएर हिँड्नु परेको छ क्या यहाँ। हजुर
मिलबाट
मिलबाट छानी खै फुपू सेवारो छिटो यहाँ आउने, छिटो फुपू सेवारो भन्ने आउनु।
सेवारो गर, सेवारो सेवारो भन्नु, सेवारो सेवारो।
सेवाले मेरो कान्छु, मेरो छानी, मेरो बधाइनी। आन्टी अहिले आइपुग्नु भएको छैन, म त भुस पुऱ्याउनु आहानको रिजल्ट लिनु आएको हौ आन्टी। अघि त्यहाँ निस्केर अब यो भुस पुऱ्याउँछु अनि जान्छु।
उनीहरूको त एक्जाम चलिरहेको छ,
हेलो निसी बेबी, कति हेलो गरेन हाई गर।
दुईटा भयो।
यहाँ हामी चाहिँ यति बेला बाबुलाई मैले स्विमिङ लिएर आएको छु साथीहरू। यहाँ हेर्नुहोस्, बाबु पुरा इन्जोय गरिरहेछ। आज सटरडे छुट्टीको दिन, अनि यहाँ सबै यहाँ बच्चाहरू स्विमिङ गर्नु आइराखेको छन्। यहाँ हेर्नुहोस्, सजिलो छ यहाँ। आहान चाहिँ यहाँ स्विमिङ गरिरहेछ। कहाँ पो गयो आहान? आहानले यहाँ स्विमिङ गरिरहेछ। आहानलाई मजा आइरहेछ। आज यहाँ सटरडे उसको लागि हमेसा राम्रो हुन्छ फन्डे। हेलो साथीहरू, हामी चाहिँ यहाँ बस्दा बस्दा यत्रो बेर भइसक्यो। यहाँ हेर्नुहोस्, यहाँ हामी बस्दा यहाँ बहिनीहरू पनि आइपुगेका छन्। सबनम यता हाई गर्नु। यहाँ हाम्रो बहिनीहरू पनि आइपुगेको छन्, एकजना यतानिर छन्। अनि हामी चाहिँ यहाँ आमा पार्टीहरू चाहिँ यहाँ बसेर नानीहरूलाई पर्खिरहेको छौँ। यता हाम्रो अर्को बहिनी पनि छ। हामी चाहिँ यहाँ बसेर यसरी बसेर गफ लडाउँदैछौँ, नानीहरू चाहिँ खेलिरहेछ। अब चाहिँ जानुपर्ने हुन्छ। म अब खाजा अर्डर गराउँछु नानीको लागि, अनि बोलाएर अब जाने। 4 पनि बजिसक्यो, निकै खेलिसक्यो। गर्मी त्यस्तै छ यहाँनिर, फेरि पङ्खाको सुविधा छैन, त्यही भएर हामी यहाँ रुङ्नेहरूलाई चाहिँ पुरा गर्मी हुन्छ क्या। इन्जोय गरिरहेछ पर। आहान, आमै आहानले बहिनीलाई खेलाउँदै रहेछ। लु बहिनीलाई खेलाएको। लु आऊ बेटा आऊ, तिमीलाई खाजा बनाइदिएछु, अब घर जानुपर्छ। आऊ बेटा, अर्को हप्ता भन, अब अर्को हप्ता भेट्नुपर्छ भन बहिनीलाई। आऊ सानो, बस यहाँ। पोखिन्छ बाबा, कस्तो पारा बोकेर आएको। लु यहाँ बसेर खाऊ।
मोमोको हालत त अर्कै हुन्छ।
मोमोको हालत अर्कै भएछ, खतरा भएछ। हातैले खाऊ हुन्छ भने। हाम्रो सानोको बच्चाहरू पनि भेट भयो यहाँ। सानो भयो, स्विमिङ गर्दा गर्दा कालो भइसक्यो मान्छेहरू यहाँ। ल्या हो कि दाग लगाएछ। ल सबनम बहिनी, हामी लाग्छौँ, बिस्तारै आउनु ल। ल नानी लागेको ल, बिस्तारै आउनु। हप्तामा एकखेप आउँछु। ल खुसी भयो, यता हेरौँ त। ल हामी चाहिँ यहाँ स्विमिङबाट आएर पनि यहाँ जेठा दाइकोमा आएको छौँ। बाबुले चाहिँ उसको स्केटिङ बोकेर आएको छ धुलाबारीबाट। अब यहाँ खेल्ने भनेर लिएर आएको, एकछिन बाटो यस्तो छ फेरि। अब दुईपट्टिबाट यहाँनिर गार्ड बसेर अनि आन खेल्छ। अब एकदम ध्यान दिनु है। म त तँलाई स्कुटी नकुदाइ भाइ, त तेरो कुदाइले म बड डर गया। अब यो कस्तो स्पिड कुदाउँछ यसले।
उ त्यो पछाडिको अर्कोको त छैन त नि त्यो।
के भयो पछाडिको? त्यो पछाडिको किन निस्केको छ आहान? एउटाको
यो ब्रेक खाले हो, एउटाको मात्र।
एउटामा चाहिँ ब्रेक हुन्छ,
ब्रेक लाग्छ यस्तो मेरो।
यो साइडको चाहिँ कस्तो भइदियो मलाई।
त्यो यतापट्टिको चाहिँ अलिक कस्तो टाइपको छ क्या। यहाँ हाम्रो जेठा दाईहरूकोमा यो ड्रागन फ्रुट यस्तो मजाले भएको छ। यहाँ हेर्नुहोस् त साथीहरू, झन् फुल्दा त यति राम्रो देखिन्छ, तर के भयो रे यो कति त यसरी बिग्रेछ, के कारणले होला? फुल त कति धेरै लागेको रहेछ, कति अडेछ कति अडेन छ। यहाँ ड्रागन फ्रुटै फ्रुट छ। यति बेला चाहिँ म हाम्रो जेठा दाईकोमा छु। म चाहिँ यता माथि छतमा छु, नानीहरू चाहिँ तल स्केटिङ प्र्याक्टिस गर्दैछ। दिदी भाइको प्यार, उसको दिदीले डोराएको अरे भाइलाई।
होइन, यतैबाट गरेर सर आऊ। यसो दिदीले कति केयर गरेको।
ओ जुन
लु लु लु, हाल लु, आऊ वरिपरि खाऊँ। यहाँ बस लु, यता आऊ, मुठी आऊ, आऊ मुनि बस न, कहाँ त्यो अप्ठ्यारो हुन्छ। लु यहाँ बस, आऊ यहाँ बस मुठी। यहाँ नानीहरूसँग चटपटे खाने हो अब। साथीहरू, तपाईँ सबैलाई मेरो च्यानल कस्तो लाग्दैछ, मेरो ब्लग कस्तो लाग्दैछ, यसरी नै साथ सपोर्ट गरिदिनु होला, माया दिनुहोला भन्दै आजको ब्लग यति नै समाप्त गर्दैछु। अब अर्को ब्लगमा भेटौँ। आजको लागि यति नै, बाई।